सिक दिने बेला त मर्दा आउँदैन पो अब सबै। ल बेलबारीको छठ, ए बेलबारी अरे के अरे खोर्सानीको। अब यस्तो हर्स हुँदो रहेछ हेर्नु छोरी, दुईवटा। ल यहाँ छठमा म चाहिँ फर्स्ट टाइम हेर्दै। जय नेपाल, जय नेपाल। किन हाँसेको लिजा? ए ल म चाहिँ सुरुचोटि जिन्दगीको पहिलोचोटि नै भन्नुपर्छ मलाई छठ पूजा हेर्नै आएको छुइनँ, मलाई थाहा नै छैन कस्तो हुँदो रहेछ त है। लाइटहरू राखेको रहेछ, अल्ल मल्ल परेछ। ए लाइट त खतरा रहेछ नि त, नाइट त नि। आमा हाई आमा, कति साह्रो प्याक हुँदो रहेछ हौ, यसरी सामान समाएर हिँडिराख्नु परेछ।
हरायो नानीहरू सबै पछाडि।
अनि हो नि फेरि हामी नयाँ, अनि बाटो पनि थाहा छैन, घाटो पनि थाहा छैन। ओए नमस्ते ढोक दिया,
क्या कमाल हो गया, कमाल हो गया।
दामी। ल झिली र मिली अब यस्तो छ एन्ट्री। अनि खोइ त खोलामा पूजा पो हुन्छ, खोला चाहिँ खोइ?
खोला अगाडि।
ए ल है, आइसक्रिम भनेपछि कतिको गर्मी रहेछ यतातिर त अनि भनेर थाहा पाउन सकिन्छ है। यहाँ चाहिँ रहेछ है पूजा गर्ने चाहिँ। ल हेर, के हो मान्छे त सुतेको छ त नि। ओ यहीँ सुत्छ क्या हो, सबैजना पो सुतिरहेछ त नि। ओगट्ने होला कि क्या हौ, आफ्नो ठाउँ ओगट्ने अनि रातभरि सुत्ने। माथि न आमामामामा स्वयंसेवक बत्ती बाल्ने, पालो छ्याउने। अनि पूजा चाहिँ कहिले गर्ने हौ? ओइ पूजा चाहिँ कहिले गर्ने? आज होइन? अनि सुतेको छ त सबै मान्छे त नि बत्ती बालेर। यो त आगो फुकेको पनि रहेछ। आमा ल हेर यी बेलुन बिचरा राति हुँदै माया लाग्छ।
6 महिना हाल्दैछ।
आमै कति बुढाबुढी मान्छे। यति नै हो, यति नै। पूजा चाहिँ कहिले गर्ने हो यो?
पूजा अहिले अर्घ दिएर पाक्ने प्रार्थना गर्छ, फेरि भोलि बिहान चन्द्र सूर्य अर्घ दिए।
ए भनेपछि ए पूजा चाहिँ कहिले हुन्छ भनेको नि? भोलि फेरि सूर्य अस्ताउनु बिहानै क्या, सूर्य उदयभन्दा अगाडि नै जल उ गरेपछि हुन्छ अरे। ल यति रहेछ है, यति केही छैन, पान रहेछ। पान खाने?
तिमीलाई दिनु पर्यो नि मैले पान, फेरि सोधेको पो त। पूजा गरेर अब टिका
टिका त लाउनु पर्छ नि त है।
ल ल। ए यहाँ त हुन्छ। आज चाहिँ गुड मर्निङ हजुरहरू सम्पूर्णमा गुड मर्निङ। अनि हिजो छठ पूजामा गइयो है, अनि जस अब पूजामा बस्न नपाए पनि उहाँहरू गएर पूजा गर्नु भएर हामीलाई प्रसाद पनि ल्याइदिइसक्नु भएको छ। हामीले लाइ पनि सकिहाल्यौँ होइन। अनि हजुरहरू सम्पूर्णलाई छठी माताले रक्षा गरून्, सबैको कल्याण होस्, जय जय होस्, राम्रो होस् होइन। ल हामी चाहिँ प्रसाद पनि पाइसकेका छौँ। माथि दिदीलाई पनि दिनु पर्यो। लगाएको त अहिले लगाएको माता माता टिका
के काँचो छ केरा त।
भनेर यन्चुमाले त पुरा बेडमा फिजाएर राखेको छ केराहरू के के उखु निकालेर।
ए
ल लगाऊ ला सबै पोखेर पाइयो, टिका सबै घोप्टेर गयो।
छठ पर्वको प्रसाद पनि पाइयो,
ल ए मैले त लगाइदिनु, अब दिदीहरूलाई यो आशीर्वाद त के दिनु र।
किन हुँदैन हौ? आशीर्वाद देऊ न राम्रो।
ल रक्षा गरून् छठी माता पो भन्दो रहेछ नि है, म थाहा नै पो थिएन त
छठी माता
के रहेछ भन्ने कुराहरू चाहिँ अलिअलि बुझ्यो। ल अब खोइ आशिक दिने बेला त मर्दा आउँदैन पो। अब सबै सोचेको कुरा पुरा हुनु, स्वस्थ रहनु, दीर्घायु रहनु। ल प्रसादमा लु हजुरलाई। लु
कहिले पाकेर खानु के रे?
कहिले पाकेर खाने हो। आयो ल हस् त, thank you.